माथिबाट बजेट आउँछ, यिनीहरूले जनताबाट पैसा उठाउँछन् र माथिबाट पनि बजेट आउँछ, यिनीहरू त्यसै चलेका छन् भन्ने होला। अहिलेसम्म हामीलाई स्थानीय तहबाट, नगरपालिकाबाट, वडाबाट सहयोग गरेको अवस्था चाहिँ छैन। अझै भन्नुपर्दा हाम्रो कमजोरी पनि हामी सबै बाटाहरूमा सबै जनताको घर दैलोमा पुग्ने गरी पाइपलाइन विस्तार गर्न पनि हामी अझै बाँकी नै छ।
भनेको अझै
र हामीले चाहिँ जनतालाई पानी सस्तोमै खुवाएका छौँ, अन्यत्रको हिसाबमा हामीले पानी सस्तोमै खुवाएका छौँ भन्ने हाम्रो बुझाइ हो। वास्तवमा हाम्रो स्थानीय सरकारले खानेपानीको मामलामा खासै चासो दिएर काम गरेको जस्तो मेरो अनुभव छैन। किन यो सबै तिनै तहले मिलेर हामीलाई चाहिँ सपोर्ट गर्यो भने हामीले चाहिँ जनतालाई अझै योभन्दा अझै सर्वसुलभ रूपमा जनतालाई पानी खुवाउन सक्थ्यौँ। र हामीलाई चाहिँ सञ्चालक समिति, तत्कालीन सञ्चालक समिति र अहिलेको पनि हाम्रो जुन नयाँ गठन भएको छ सञ्चालक समिति, त्यसपछि गएर उपभोक्ताहरू, अनि त्यसपछि हाम्रो चाहिँ जनप्रतिनिधिहरू, अनि विभिन्न राजनीतिक दलहरूले, अनि विशेष गरेर टोली विकास संस्थाहरूले, यी उहाँहरू सबैले हामीलाई सहयोग गरिदिएको भएर हामी चाहिँ यहाँसम्म आउनु पुगेका हौँ। र हामीले कतिपय ठाउँमा वडाको सिफारिस, वडाले चाहिँ सिफारिस गर्यो भने यो विपन्न हो, यो अति गरिब हो, यसलाई चाहिँ न्यूनतम रेटमा अथवा निःशुल्क रेटमा धारा जडान गरिदिनुहोस्, यो न्यून वर्ग हो भनेर चाहिँ सिफारिस गरेको आधारमा हामीले चाहिँ जडान गर्ने गरेका छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खानेपानीसँग जोडिएको विषय अनि सरसफाइसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। तिलोत्तमा नगरपालिकामा सबै क्षेत्रमा स्वच्छ अनि स्वस्थ खानेपानी पुर्याउनका लागि अभियान सञ्चालन भइरहेका छन्। विभिन्न योजनाहरू सम्पन्न हुँदैछन् भने केही योजनाहरूले वर्षौंदेखि काम अगाडि बढाइरहेका छन्। यसै मध्येको एउटा योजना जो चाहिँ तिलोत्तमा नगरपालिकाको अलिकति पछाडि परेको क्षेत्रमा केही वर्षदेखि सञ्चालनमा आएको छ, त्यो योजनाको विषयमा र त्यो संस्थाले, त्यो खानेपानी संस्थाले दिने सेवाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मा रहेको भुल्के खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको अहिलेको सेवा सुविधा, स्वच्छ र स्वस्थ खानेपानीको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ भुल्के खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष घननाथ शर्मा पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रकाशजी।
आराम हुनुहुन्छ?
हजुर,
खास गरी अब खानेपानीकै विषयमा र सरसफाइको विषयमा हामीले कुराकानी गर्छौँ। केही वर्ष मात्रै भयो होइन योजना सुचारू भएको, के छ अहिले हामी सो क्षेत्रका सम्पूर्ण उपभोक्ताहरूलाई स्वच्छ र स्वस्थ खानेपानी उपलब्ध गराउन सकेका छौँ?
हजुर हजुर। धन्यवाद प्रकाशजी। भुल्के खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको बारेमा यहाँको मिडिया मार्फत जनता सामु केही कुरा राख्ने जुन अवसर दिनुभएको छ, यसको लागि म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी भुल्के खानेपानीको अवधारणा 76 सालभन्दा अगाडिबाट हामीले त्यो भेगका जनताले आवाज उठाउँदै आइरहेका थियौँ र त्यसै आवाजलाई सरकारले सुन्ने गरी र सुनिएको अवस्थामा हामी 76 सालबाट हामीले चाहिँ उपभोक्ता समिति गठन गरेर, तदर्थ रूपमा उपभोक्ता समिति गठन गरेर यो भुल्के खानेपानी तथा उपभोक्ता तथा सरसफाइ संस्थाको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। र हामीले त्यसै समयदेखि नै यो जनतालाई सर्वसुलभ रूपमा स्वच्छ खानेपानी कसरी उपलब्ध गराउन सकिन्छ र सबैजनालाई कसरी पानी खुवाउन सकिन्छ भन्ने ध्यानमा नै हामी निरन्तर खट्दै आइरहेको अवस्था छ।
इतिहासको विषयमा, यसको सुरुवातको विषयमा योभन्दा अगाडिको कार्यक्रममा मैले तपाईँसँग कुराकानी गरिसकेका छु। त्यस पछाडिको अवस्थामा हामीले तपाईँको उपभोक्तालाई दिने पानी कतिको स्वस्थ छ, हामीले स्वच्छ र स्वस्थ खानेपानी दिन्छौँ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ योभन्दा अगाडि खानेपानी अथवा पिउने पानी र अहिलेको खाने अथवा पिउने पानीमा चाहिँ कति अन्तर छ स्वास्थ्यका हिसाबले?
अब विशेषज्ञहरूले भन्दै गर्दाखेरि सबभन्दा पेटको आधा बिमार, आधा रोग चाहिँ पानीबाट, खानेपानीबाट, दूषित खानेपानीबाट हुन्छ भन्ने कुरा विशेषज्ञहरूले भन्छन्। त्यही कुरालाई नै हामीले मान्दै गर्दा हामीले जुन अहिले पानी उपभोक्ताहरूलाई जुन वितरण गर्दै आइरहेको पानी छ, यो पानी पनि हामीले यत्तिकै सफा छ, स्वच्छ छ भनेर त हुँदैन, त प्रमाणित हुनु पर्यो र त्यसका लागि ल्याब टेस्ट हुनु पर्यो। र हामीले बेला बेलामा त्यो पानीलाई चाहिँ परीक्षण गर्ने, बेला बेलामा परीक्षण गरेर ल्याबमा लगेर परीक्षण गर्ने र त्यो पानी खान योग्य छ कि छैन भन्ने कुरा प्रमाणित गरेर त्यसरी हामीले वितरण गरेका छौँ। र अहिलेको हाम्रो हकमा यहाँ ल्याब भनेको हाम्रो यो शङ्करनगर खानेपानीमा जोईकुटीमा एउटा ल्याब छ र हामीले त्यहाँ गर्छौँ। र हामीले त्यहाँ पुरै पानीको सबै जति पनि पानीमा गुणहरू हुन्छन्, पानीभित्र जति तत्त्वहरू हुन्छन्, त्यो तत्त्वहरू त्यहाँ मात्रै पत्ता नलाग्ने भएर हामीले इभन चितवन लगेर पनि त्यहाँ लगेर पनि पानी परीक्षण गरेका छौँ र त्यहाँ पानी परीक्षण गर्दा पनि हाम्रो पानी खाने योग्य छ भन्ने त्यहाँको ल्याबले रिपोर्टले दिएको आधारमा हामीले हाम्रो पानी स्वच्छ छ भनेर जनतालाई चाहिँ भनिरहेको छौँ।
भनेको तपाईँको चाहिँ हामीले वितरण गरेको खानेपानी स्वास्थ्यका हिसाबले स्वच्छ छ, त्यसमा समस्या चाहिँ छैन।
स्वच्छ छ भन्नु पऱ्यो छैन, छैन आधारले।
ल्याब टेस्टका आधारले नै तपाईँको स्वच्छ छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर हजुर हजुर, ल्याबले टेक्निसियनले अब जुन पानी परीक्षण गर्ने निकायले यो पानी स्वच्छ छ भनेपछि हामीले त्यही आधारमा स्वच्छ छ भनेर वितरण गर्छौँ।
हजुर हजुर। अब एउटा तपाईँको चाहिँ तपाईँको खानेपानी ट्याङ्कीमा तपाईँको चाहिँ आउने पानी त्यो स्वच्छ छ, त्यो पानी धारासम्म मुहानदेखि धारासम्म हुन्छ होइन?
हजुर हजुर
धारासम्म टुटी खोल्दै गर्दाखेरि पनि तपाईँको चाहिँ ट्याङ्कीसम्म पुगेको पानी त्यहाँ चाहिँ स्वच्छ अथवा चाहिँ स्वस्थ छ भनेर परीक्षण गर्ने आधार चाहिँ बनिसकेको छ, गरेका छौँ हामीले त्यो अवस्था।
हजुर, होइन गरेछौँ हामीले। त्यसलाई चाहिँ हामीले पानी परीक्षण गर्ने फरक फरक शैली हुन्छ, तरिका हुन्छ। हामीले पानी परीक्षण गर्दै गर्दाखेरि त्यो मुहानको पानी मात्रै, टङ्कीको पानी मात्रै परीक्षण गर्दैनौँ। हामीले उपभोक्ताका धाराका पानी पनि चुनिन्दा उपभोक्ताका, जस्तै प्रतिनिधिमूलक रूपमा एउटा टोलबाट एउटा धाराको, अर्को टोलबाट अर्को धाराको गरेर हामीले 5-7वटा टोलबाट 5-7वटा धाराका पानी कलेक्ट सङ्कलन गरेर अनि त्यसलाई लगेर ल्याबमा टेस्ट गर्दै गर्दा हाम्रो पानी छुट्टा छुट्टी गरेर त्यसलाई पनि लगेर टेस्ट गराउँछौँ हामीले।
भनेको छुट्टा छुट्टै रूपमा सङ्कलन गरेर त्यसलाई
अब मुहानको पानी मात्रै गरेर त उपभोक्ताको समयमा पुगेको पानी स्वच्छ छ छैन भन्ने कुरो चाहिँ ग्यारेन्टी हुँदैन, किनकि बिचमा कतै लिकेज, पाइप फुटेर पानी लिकेज भइदियो भने अझै बर्सातको समयमा हामी अझै सजग र सचेत हुनुपर्ने अवस्था हुन्छ। कतै लिकेज भइदियो भने त्यहाँभित्रबाट पानी दूषित हुनसक्छ। त्यस कारणले हामीले पानी परीक्षण गर्दाखेरि उपभोक्ताका धाराको पानी पनि लगेर हामीले परीक्षण गर्ने गरेका छौँ।
भनेको त तपाईँको चाहिँ त्यो हिसाबले पनि हामी स्वच्छ खानेपानी, स्वस्थ खानेपानी चाहिँ दिइरहेछौँ भन्ने हो।
हजुर हजुर, प्रतिनिधिमूलक टोल टोलको प्रतिनिधिमूलक रूपमा लगेर हामीले परीक्षण गर्छौँ। त्यसमा चाहिँ जहिले जति पनि हामीले चाहिँ परीक्षण गरेका छौँ त्यसमा चाहिँ हाम्रो पानीमा त्यस्तो दूषित भएको चाहिँ देखिएको छैन।
हजुर। अब धेरै समय भएको छैन, 2-3-4 वर्षको यो अन्तरालमा तपाईँहरूले पानी वितरण गरिरहनु भएको छ होइन?
हजुर हजुर,
यो हुँदै गर्दा सबैको घरमा धारा पुगेका छन् अथवा चाहिँ त्यो क्रम जारी छ, के छ?
छैन प्रकाशजी, सबैको घर घरमा हामी पुग्न सकेका छैनौँ। हाम्रो 11 नम्बर वडाको पनि हामी सबै टोल हाम्रो पर्दैन, जस्तै भूभू सैनिक टोल हाम्रोमा पर्दैन, हाम्रो कार्यक्षेत्रभित्र पर्दैन।
भोगो छैन खानेपानीले गर्दा
त्यो भूभू सैनिक खानेपानी छुट्टै छ, संस्था छ, उहाँहरूले चलाउनु भएको छ त्यो। र यतापट्टि पनि हाम्रो चाहिँ मौबारी, जमुवानी, चौकी डाँडा तिरको क्षेत्र चाहिँ यो करैया मगरर खानेपानी 4 नम्बरमा छ, करैया मगरर खानेपानीको क्षेत्रभित्र पर्छ, त्यता पनि छैन। र जति बचेको छ कुमारीदेखि पूर्वपट्टि, गणेशनगरदेखि लिएर यतापट्टि र कुमारीदेखि पूर्वपट्टि कालिका स्थानसम्मको भाग हाम्रो पर्छ। र हामीले अनुमान गरेको त्यो क्षेत्रभित्र अन्दाजी 2000 घरधुरी हुनुपर्छ जस्तो हामीलाई लाग्छ। एक्चुअल डाटा त हामीसँग छैन, तर पनि हामी 2000 घरधुरी हुनुपर्छ भन्ने छ। र हामी अहिलेसम्म जम्मा तपाईँलाई आजको मितिमा मैले तपाईँलाई बताउनु पर्दा हाम्रो डाटा के हो भन्दा 962 धारा हाम्रो जडान भएको अवस्था हो। हामी कहाँ 1687 जना सदस्यले घरधुरीले त्यहाँको म उपभोक्ता सदस्य बन्छु भनेर निवेदन दिएर फर्म भरेर 1687 जना हाम्रो उपभोक्ता सदस्य बनेको अवस्था र तीमध्येबाट 962 जनाले 62वटा धारा जडान गरेको अवस्था हो। र हामीले अड्कल गर्दै गर्दा 2000 धारा घरधुरी हुनु पर्दाखेरि हामी त्यो सबै ठाउँमा पुग्न सकेको अवस्था चाहिँ छैन,
भनेको अझै पनि आधा चाहिँ घरमा धारा जोड्न पर्ने बाँकी छ।
बाँकी छ। यसको चाहिँ विभिन्न कारणहरू पनि छन् प्रकाशजी, मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। किनकि हाम्रो अघि नै तपाईँले भन्नुभयो हाम्रो क्षेत्र भनेको पछाडि परेको क्षेत्र हो होइन। कटानी, तिलोत्तमा कटानी भन्दा तिलोत्तमा नगरपालिका वडा नम्बर 11 यो तिलोत्तमा नगरपालिकाको सुदूर पूर्वमा पर्छ र यो रोहिणी नदीको छेउ सुखौरा र रोहिणी नदीको छेउछाउमा पर्छ। त्यहाँ बढी अव्यवस्थित बसोबासीहरू, भूमिहीन बसोबासीहरू, दलितहरू बसोबास गर्ने जनजात ठाउँ हो, त्यो स्थान हो। र त्यहाँ चाहिँ आर्थिक अवस्था अलिक कमजोर भएका निम्न वर्ग परिवारहरू बस्ने स्थिति अवस्था छ र उनीहरूले सबैले त्यो पानी जोड्न सक्ने अवस्था पनि छैन। भने त हामीले सर्वसुलभ रूपमा जनतालाई पानी खुवाउने, धारा जोडेर पानी खुवाउने कोसिस त गरिरहेका छौँ। त्यति हुँदा हुँदै गर्दा पनि कतिपय विविध कारणले एउटा त्यो आर्थिक पाटो पनि जोडिएको छ भने अर्को हाम्रोमा समस्या के हो भन्दाखेरि ह्यान्डपम्पबाट चापाकलबाट पुरानो प्रविधि जुन छ चापाकल, त्यो चापाकलबाट पानी आइराख्दाखेरि मानिसमा एउटा सोच के छ भन्दाखेरि मैले चापाकलबाट पानी आइरहेको छ, निःशुल्क पानी पाइरहेको छु, यो पानी किनेको पानी किन खाउँ भन्ने मानसिकताले कतै न कतै काम गरेको होला जस्तो हामीलाई लाग्छ।
पानी आइरहेछ त, चल्या छ होइन?
चलिरहेछ।
अहिलेसम्म तपाईँ यो रोग नलाग्ने, अब त्यो खानुपर्छ र भन्ने मानसिकताले पनि काम गरेको जस्तो देखिन्छ।
त्यसले गर्दा पनि हामी ती जनतालाई, हाम्रो पनि कमजोरी होला, जनतालाई स्वास्थ्य शिक्षाको सरसफाइको बारेमा, स्वास्थ्यको बारेमा, पानीको महत्त्वको बारेमा, स्वच्छ पानीको महत्त्वको बारेमा हामीले बुझाउन नसकेको पनि हुनसक्छ। त्यो हामीले हाम्रो कमजोरी पनि स्वीकार्नुपर्ने हुन्छ र विविध उपभोक्ताका जनताका आफ्नै पनि कतिपय समस्याहरू होला, त्यसले गर्दाखेरि नै हामी पुरै ठाउँमा पुग्न सकेका छैनौँ। र अझै भन्नुपर्दा हाम्रो कमजोरी पनि हामी सबै बाटाहरूमा सबै जनताको घर दैलोमा पुग्ने गरी पाइपलाइन विस्तार गर्न पनि हामी अझै बाँकी नै छ,
भनेको अझै पनि तपाईँको चाहिँ पाइपलाइन विस्तारका काम पनि बाँकी छन्, त्यसले गर्दा पनि भन्ने जति धाराहरू जडान गर्न सकिएको छैन।
बाँकी छ, अवश्य
अनि उहाँहरूकै कारणले पनि अनि चलिरहेछ कि भन्ने कुराहरूले चाहिँ पनि।
चलिरहेछ। जति हामीले पाइप लगाउनु पनि उहाँहरूले धारा नमागेपछि हामीले के बुझ्नु पऱ्यो नि, उहाँहरूलाई अहिले पानीको आवश्यकता छैन भन्ने बुझ्नु पऱ्यो।
हो
र जतिपय अब हामीले पाइप विस्तार गर्न नसके, पाइपलाइन विस्तार गर्न नसकेको ठाउँमा जनताले पानी धारा नजोडेको त हाम्रो कमजोरी हो भनेर हामीले स्वीकार्नु पऱ्यो, किनकि हामीले त्यहाँ पाइपै लगिदिएका छैनौँ, जनताले कहाँबाट पानी खाओस्। त्यसलाई त्यतापट्टि हामी चाहिँ भरमौदुर प्रयास गरिरहेको छौँ।
अब
जनतालाई जसरी हुन्छ पाइपलाइन छिटो विस्तार गरेर स्वच्छ पानी खुवाउनेतर्फ हाम्रो चाहिँ ध्यान सधैँ रहेको छ।
हजुर, अब यो त खानेपानी जोड्दै गर्दाको शुल्कले पनि मान्छेले चाहिँ धारा जोड्दैन भन्ने छ कि होइन?
हजुर हजुर
तिलोत्तमामा विभिन्न सङ्घ संस्थाहरूका भनेको आयोजनाका छुट्टा छुट्टै शुल्क छन्।
हजुर,
त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ यता शङ्करनगरतिर जति तपाईँको लागत लाए पनि त्यहाँ जमिनको पानी तानेर उपभोक्ताले प्रयोग गर्न सक्दैनन्, त्यहाँ चाहिँ विकल्प छैन, त्यो हिसाबले चाहिँ तिरिरहेको हुन्छन्।
विकल्प छैन। हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ जहाँ पानी आउँछ त्यहाँ चाहिँ कमसेकम कम शुल्क गराइदियो भने सङ्ख्या त बढ्थ्यो नि भन्ने खालका कुराहरू पनि आउँछन् होइन? यो विषयमा लामै द्वन्द्व पनि तिलोत्तमामा भएको पनि हो, त्यसमा तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो।
हजुर हजुर, भयो, हजुर।
के छ हाम्रो शुल्कको हिसाबले चाहिँ धारा नजोडे अवस्था देखिन्छ अथवा के हो?
होइन, कतिपय अब मान्छेको आर्थिक पाटो पनि जोडिएको हुनसक्छ, मैले यसमा हुँदै होइन भन्न त मैले सक्दिनँ होइन, किनकि सबैको अवस्था आर्थिक अवस्था एउटै हुँदैन, नहुन सक्छ। तर पनि अन्य खानेपानीले कसरी गरिरहेछन् त्यो हामीलाई थाहा हुने कुरो भएन, उहाँहरू आफ्नो तरिकाले चल्नु भएको छ। र हामीले चाहिँ जनतालाई पानी सस्तोमै खुवाएका छौँ, अन्यत्रको हिसाबमा हामीले पानी सस्तोमै खुवाएका छौँ भन्ने हाम्रो बुझाइ हो। किनकि हामीले धारा जडान गर्दा 7,000 रुपियाँ धारा जडान शुल्क राखेका छौँ न्यून। त्यो हाम्रो चाहिँ धारा उसले त्यो उपभोक्ताले 7,000 रुपियाँ तिरेपछि हामीले धारा जोडिदिन्छौँ र त्यो सस्तो नै हो जस्तो लाग्छ मलाई। कतिपय खानेपानीहरूमा हामी घुमेर अनुगमन पनि गऱ्यौँ, त्यहाँको हामीले चाहिँ कुराहरू बुझ्यौँ, कसरी अरू संस्थाले कसरी चलाएको छ त, कसरी जनतालाई पानी खुवाएको छ, कसरी धारा जोडेछ भन्ने बारेमा हामीले चाहिँ विभिन्न खानेपानीहरूमा अवलोकन गऱ्यौँ, त्यहाँ भ्रमण गऱ्यौँ, अवलोकन गऱ्यौँ, त्यहाँका साथीहरूसँग बुझ्दै बुझ्दै गर्दाखेरि सबैको आफ्नो खालको त्यो तोकाइ हुँदो रहेछ, मूल्यको तोकाइ, कसैले कतिमा खुवाउनु भएको छ, कसैले कतिमा खुवाउनु भएको छ, कसैले अलिक कम राख्नु भएको छ, कसैले अलिक धेरै राख्नु भएको छ। धेरै राख्ने पनि आफ्नै समस्या होला उहाँहरूको, थोरै राख्नेले सकेर होला। र हामीले 7,000 रुपियाँ तोकेका छौँ र त्यो यो तोकाइ पनि हाम्रो चाहिँ सम्पूर्ण सर्वपक्षीय सर्वदलीय भेला गरेर हामीले उपभोक्ताहरूलाई प्रतिनिधिमूलक रूपमा सम्पूर्ण हाम्रा टोल विकासहरू, जनप्रतिनिधि, वडाका जनप्रतिनिधि अनि त्यहाँ भएका वडामा भएका राजनीतिक दलहरूलाई बोलाएर ल तपाईँहरूले भनिदिनुहोस् कतिमा खुवाउँदाखेरि कतिमा धारा जडान गर्दा हामीलाई जनतालाई सर्वसुलभ हुन्छ, सजिलो हुन्छ भन्दै गर्दा संस्था पनि चल्नु पऱ्यो, जनताले पनि सहुलियत रूपमा पानी खान पाउनु पऱ्यो, जनताले पनि धारा जोड्न पऱ्यो भन्ने हिसाबले गर्दाखेरि ल ठिकै छ 7,000 रुपियाँ ठिक हुन्छ भन्ने हिसाबले हामीले अहिलेसम्म 7,000मा पानी चाहिँ खुवाएको अवस्था चाहिँ भएको
हजुर, भनेको तपाईँको चाहिँ त्यहाँको स्थानीय सबै कुराहरूसँग जोडिने गरी शुल्क चाहिँ अलिकति कम छ, अरू ठाउँको भन्दा चाहिँ कम छ होइन?
जोडे। हजुर हजुर हजुर, अरू ठाउँको भन्दा हामीले कम छ भन्छौँ।
7 देखि 10 हजारको कुराहरू त्यो आउँदै गर्दाखेरि अन्तभन्दा चाहिँ सस्तो छ होइन?
हजुर हजुर हजुर
यो हुँदै गर्दाखेरि अब तपाईँको चाहिँ खानेपानी भनेको अथवा चाहिँ पिउने पानी भनेको अत्यावश्यक वस्तुभित्र पर्छ होइन?
हजुर
धारा जोड्न नसकेकाहरूलाई चाहिँ स्थानीय सरकारले अथवा प्रदेश अथवा केन्द्र सरकारले उनीहरूको घरसम्म धारा जोडिदिने व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ संविधानले दिएको अधिकारभित्र पनि पर्छ भन्ने कुरा छन्।
हजुर।
यी विषयहरूलाई लिएर हामीले स्थानीय तहसम्म पुगेका छौँ अथवा स्थानीय तहले यी विषयहरूलाई हामीसँग आएर जोड्ने काम प्रयास चाहिँ गरेका छ कि गरेका छैन?
यसमा यो मानेमा मलाई चाहिँ अब स्थानीय तपाईँसित कुरा गर्नै पर्दाखेरि वास्तवमा हाम्रो स्थानीय सरकारले खानेपानीको मामलामा खासै चासो दिएर काम गरेको जस्तो मेरो अनुभव छैन। किन छैन भने होला उनीहरूको हामी प्रदेश सरकार अन्तर्गत सञ्चालन हुन्छौँ, प्रदेशले चलाउँछ, त्यही भएर माथिबाट बजेट आउँछ, यिनीहरूले जनताबाट पैसा उठाउँछन् र माथिबाट पनि बजेट आउँछ, यिनीहरू त्यसै चलेका छन् भन्ने होला।
प्रदेशले चलाउने हो भन्ने होला।
अहिलेसम्म हामीलाई स्थानीय तहबाट, नगरपालिकाबाट, वडाबाट एक रुपियाँ पनि सहयोग गरेको अवस्था चाहिँ छैन। र जे जति गरेका छौँ हामीलाई नेपाल सरकार, प्रदेश मन्त्रालय, प्रदेश सरकार मार्फत आएको बजेटले जति पनि संरचनाहरू बनेका छन् होइन, पाइपलाइन भएका छन्, ती भएका छन् भने कतिपय पछि हामीले जनताबाट उठाएका पैसाबाट पनि हामीले पाइपलाइनका कामदेखि लिएर मर्मत सम्भारका कामहरू चाहिँ हामीले आफैले खानेपानीको तर्फबाट चाहिँ काम गर्दै आएका छौँ। र यसमा चाहिँ स्थानीय सरकारले पनि अलिकति यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हो, सबैले घरमा खानेपानी पुर्याउने कुरामा त उसको दायित्व हो नि त।
हामी
भोलि बिहान तपाईँको चाहिँ नागरिक स्वस्थ हुनुपर्ने कुराहरू होइन, नागरिकलाई स्वस्थ राख्ने कुराहरू त स्थानीय तपाईँको चाहिँ सरकारले अपनत्व ग्रहण गर्ने विषय पनि थियो।
दायित्व हुनुपर्छ पर्छ पर्छ त्यो हुन्छ नि। जस्तै तपाईँको खानेपानीलाई नेपाल सरकारको संविधानमा मौलिक अधिकारमा राखेको छ होइन।
हो,
मौलिक अधिकार भनेको कुनै पनि जुनै पनि नेपालीले खानेपानी चाहिँ पाउनुपर्छ भन्ने सरकारले ग्यारेन्टी गरेको, स्वस्थ खानेपानी पाउनुपर्छ भन्ने ग्यारेन्टी गरेको हो भनेपछि यसमा तिनै तहको सरकारको भूमिका चाहिँ हुनुपर्छ।
स्वस्थ खानेपानी।
जस्तै सङ्घीय सरकारको पनि भूमिका हुनुपर्यो, प्रदेश सरकारको पनि भूमिका हुनुपर्यो र स्थानीय सरकारको पनि भूमिका हुनुपर्यो र हामी उपभोक्ताको त, हामी उपभोक्ता संस्थाको त हुने जो भइहाल्यो। त्यसैले यो सबै तिनै तहले मिलेर हामीलाई चाहिँ सपोर्ट गर्यो भने हामीले चाहिँ जनतालाई अझै योभन्दा अझै सर्वसुलभ रूपमा जनतालाई पानी खुवाउन सक्थ्यौँ र छिटोभन्दा छिटो हरेक घरमा, जसरी अघि भनियो आधा मात्रै हामी जनताको घरमा पुग्न सकेका छौँ, हामी छिटै चाहिँ 100% जनताको घरमा पुग्न सक्थ्यौँ होला। त्यसका लागि अब सबै कुरा अहिले प्रदेश सरकारले सीमित बजेट पठाउँछ, सीमित बजेटबाट सीमित काम गर्ने हो। त्यस कारणले पनि हामी सबै ठाउँमा पुग्न नसकेको यसलाई चाहिँ स्थानीय सरकारले ध्यान दिएर हामी खानेपानी संस्थाहरू जति पनि छन् उहाँहरूलाई देखेर यो खालको एउटा चाहिँ वातावरण बनाउने र बजेटको व्यवस्थापन गर्ने हो भने अझ सजिलो हुन्थ्यो र स्थानीय सरकार पनि यो मामला जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर सर, जस्तो अर्को एउटा विषय पनि छ, तपाईँको चाहिँ मासिक शुल्कका कुराहरू पनि सँगै आउँछन् कि होइन?
हजुर हजुर हजुर
पानी प्रयोग गरिसके पछाडि शुल्कै तिर्न नसक्ने खालका शुल्कहरू पनि आजै पनि एउटा सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, बुटोलमा त्यो खालको समस्या देखियो भन्ने खालको कुराहरू पनि आएका थिए।
हजुर हजुर।
हामीले चाहिँ शुल्क निर्धारण चाहिँ कसरी गरेका छौँ? एउटा परिवारले कति रुपियाँभित्र तपाईँको चाहिँ महिनाभरि पानी प्रयोग गर्न सक्छ?
हाम्रो चाहिँ अब डिमान्ड चार्ज 100 रुपियाँ छ, त्यो भनेको 10 युनिटसम्मको डिमान्ड 10,000 लिटर, 10,000 लिटर चाहिँ उसले चाहिँ खपत गर्यो भने उसले 100 रुपियाँ तिर्छ भने उसले त्यहाँभित्र त्यति प्रयोग नगरे पनि त 100 रुपियाँ तिर्नु पऱ्यो, त्यो डिमान्ड चार्ज हो मिटर जडान गरेपछि।
10 युनिट भनेको 10,000 लिटर, 100 रुपियाँ तिर्नै पर्यो।
अनि त्यसपछि गएर हाम्रो चाहिँ तह तह छ, जस्तै 11 युनिटदेखि 15 युनिटसम्म गयो भने 11 रुपियाँ प्रति युनिट प्लस हुने, त्यसपछि त्यही गरेर 15देखि 20 भयो भने 12 रुपियाँ, यस्तो खालको चाहिँ अवस्था छ। र हाम्रोमा त्यस्तो सायद अहिलेसम्म त्यस्तो हाम्रोमा जनताले पानी पिउन नसकेर अथवा बिल तिर्न नसकेर बकौता रहेको अवस्था चाहिँ हाम्रो संस्थामा छैन। हामी चाहिँ आउँदैन, 200 300
भनेको त खासै धेरै रकम चाहिँ आउँदैन। मोटर चलाए जति आउँछ कि त्योभन्दा कम आउँछ अथवा बढी आउँछ?
आउँदैन होला, आउँदैन होला सायद। अब त्यो घरमा हिसाब बिजुलीको मिटर चाहिँ अरूमा पनि युज प्रयोग हुने भएको भएर त्यसलाई चाहिँ ख्याल गरिँदैन, होइन भने बिजुलीको मिटरमा तिर्नुभन्दा खानेपानी सस्तो पर्छ होला जस्तो लाग्छ है हामीलाई
भनेको तपाईँको चाहिँ मोटर चलाएर पानी तानेर खानुभन्दा तपाईँको चाहिँ खानेपानीको पानी स्वस्थ के अरे स्वस्थ पनि छ, त्यहाँ औषधि प्रयोग गरिएको हुन्छ होइन, विभिन्न खालका कुराहरू चाहिँ प्रयोग गरिएको हुन्छ, त्यो भए हुनाले सस्तो पनि पर्छ भन्ने हो।
खानुभन्दा। हजुर हजुर, औषधि हजुर सस्तो पनि पर्छ हाम्रोमा त, खानेपानी त अवश्य सस्तो त पर्छ हजुर त्यसलाई।
हजुर, अब यो अर्को एउटा तपाईँको चाहिँ खानेपानी एउटै ट्याङ्कीले पनि थेग्न सक्दैन भन्ने खालको कुराहरू पनि योभन्दा अगाडि तपाईँले गर्नुभएको थियो कि अर्को एउटा खानेपानी ट्याङ्कीको आवश्यकता पनि छ, किन भन्दाखेरि क्षेत्र ठुलो छ भन्ने पनि थियो होइन?
हजुर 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 हजुर।
त्यसका लागि पनि केही हो तपाईँहरूलाई अहिले तत्काल आवश्यकता देखिन्छ?
अहिले तत्काललाई प्रकाशजी, तत्काललाई हामीले चाहिँ आवश्यकता भर्खरैलाई हामीलाई नचाहिएको भए पनि तर भविष्यमा 2-4 वर्षपछि 5-7 वर्षपछि त्यसको हामीले अवधारणा बनाएर जानुपर्ने हुन्छ।
हजुर,
जस्तै तपाईँलाई भन्नुपर्दा गणेशनगर हाम्रो चाहिँ पश्चिम हाम्रो खानेपानी टङ्की भएको स्थानबाट पश्चिम पूर्व पश्चिम भागमा पर्छ र त्यतापट्टि अलिकति हाइट परेको भएर अहिले हामीलाई चाहिँ प्रेसरको समस्या चाहिँ गणेशनगरमा आइसकेको छ। त्यहाँ चाहिँ तपाईँको 2 तलामा भन्दा माथि हामीले सायद त्यहाँ 3 तला 4 तलामा यदि उपभोक्ताले पानी माग्यो भने माथि चढाउन सक्ने अवस्था रहन्न।
पानी दिन सक्नु
त्यस कारणले त्यहाँ चाहिँ प्रेसरको अवस्था नपुग्ने, पानी नपुग्ने होइन कि प्रेसरको अवस्था नपुग्ने, त्यस कारणले र आज प्रेसर पुगेको छैन, अब भोलि दक्षिण साइडतिर तपाईँ कालिकास्थान साइडतिर पानीको माग बढी हुँदै गएर त्यता अलि पानी बढी खोल्न पऱ्यो भने गणेशनगरलाई प्रेसर नपुग्ने अवस्था स्थित भएको भएर यी यस्ता ठाउँहरू जस्तै गणेशनगरमा एउटा टङ्की बनाउनु पर्ने आवश्यकता भविष्यमा देखिएछ भने अर्को तपाईँको गएर रामनगर साइडतिर पनि एउटा टङ्की चाहिँ बनाउनु पर्ने हुन्छ।
माग बढी भयो
किनकि पानीको हाम्रो चाहिँ 4.5 लाख लिटरको क्यापासिटीको टङ्की हो र अहिले हामीले चाहिँ 18 घन्टा मोटर चलाएका छौँ।
ट्याङ्की हो,
त्यो यो अवस्थामा पनि त्यो एउटा टङ्कीबाट यति हजार धारालाई गर्दाखेरि 18 घन्टा पानी चलाएर बल्ल उपभोक्तालाई पानी पुऱ्याउन सकेका छौँ।
लगभग तपाईँको चाहिँ 24 घन्टा मोटर चलाउनु।
24 घन्टाको बराबरमा चाहिँ अलिकति मिटरलाई रेस्ट दिएका छौँ, नत्र भने तपाईँको 18 घन्टा मोटर चलेको छ। भोलि यो 1000बाट 2000 भयो भने त पुग्दैन, त हाम्रो मोटरले धान्दैन, त्यो बोरिङले पुग्दैन। त्यस कारणले अर्को टङ्की त हामीलाई आवश्यकता छँदैछ। यसका लागि हामीले सम्बन्धित कार्यालयमा खानपिन कार्यालय यहाँ योगीकुटीमा हामीले त्यहाँ कुरा पनि मौखिक रूपमा कुरा राखेका छौँ र यसलाई पनि अब व्यवस्था गर्नुपर्छ कि यसलाई अहिलेबाट एउटा चाहिँ व्यवस्था गर्दै गयो र कुरा उक्काउँदै गयो भने सरकारलाई झकझगाउँदै गयो भने 2-4 वर्षपछि जब हामीलाई आवश्यकता पर्छ त्यति बेला त्यो संरचना बन्ला भन्ने हिसाबले कुरा गरिरहेका छौँ। हेरौँ, त्यो चाहिँ आवश्यकता त अब 2-4 वर्षभित्र अर्को टङ्की त आवश्यकता पर्छ, यो त 100% सत्य कुरा हो।
अब उपभोक्ताको सुविधाको कुराहरू पनि छ, तपाईँको चाहिँ हामीले दिने सुविधाबाट उपभोक्ताहरू सन्तुष्ट छन् कि छैनन्?
हजुर
24 घन्टा पानी आउनुदेखि लिएर यदि उपभोक्ताले यहाँ चाहिँ यो भएको छ, समस्या भएको छ, आइदिनुहोस् भन्दै गर्दा हामी चाहिँ पुग्न सक्ने अवस्था वातावरण छ?
हजुर। हामीले सुरुवात 2080 सालको फागुनको 21 गतेबाट हामी खानेपानी वितरण सुरु गऱ्यौँ धारा जडान गरेर।
वितरण सुरु गरे
र अहिले हामी 2.5 वर्ष, यो आजको मिति तपाईँसँग मैले कुरा गरिरहँदै गर्दाखेरि 2 वर्ष 2.5 वर्षको समय पिरियड भयो होला। र हामीले जुन दिनदेखि चाहिँ धार टङ्कीबाट पानी चाहिँ बाहिर पठायौँ त्यसै दिनबाट हामी 24 घन्टा पानी चाहिँ पठाएका छौँ। त्यसबाट हामीले चाहिँ कुनै पनि सीमा तोकेका छैनौँ। राति 12 बजे पनि हाम्रो धारामा पानी आउँछ, दिउँसो 12-1 बजे पनि धारामा पानी आउँछ। हाम्रो कन्ट्रोल छैन, निरन्तर छ, 24 घन्टा हाम्रो पानी छ, होइन, पानी छ।
भनेको 24 घन्टा पानी चाहिँ
र यसमा चाहिँ जनता सन्तुष्टै छन्, किनकि जनताले कुनै गुनासो गरेका छैनन्, त्यो आफ्नो ठाउँमा छँदैछ। र मर्मतको कुरामा पनि जनताले बोलाएको ठाउँमा हामीले अब राति भयो भने त प्राविधिक हाम्रो प्लम्बर भाइहरू प्राविधिकहरू कतै उपलब्ध नभएको बेलामा, समय राति भएको बेलामा त त्यो हामी पुग्न सकेन होला, तर भोलि बिहान आइन्छ भनिन्छ।
भोलि बिहान बिहानै आउला भन्नु पर्ला।
तर नत्र भने हामीले समयमा जानकारी पाएका छौँ भने त हामी तत्कालै गएर बनाएका छौँ, किनकि त्यो पाइप फुट्यो, कतै मर्मत गर्नु पऱ्यो भने त्यो नोक्सानी हाम्रै हो।
हो
त्यो पाइप फुट्दै जाने, त्यहाँबाट पानी जाँदै गर्दा नोक्सानी हाम्रो हुन्छ। अर्को कुरो त्यो फुटेको ठाउँबाट फोहोर वस्तु त्यहाँ प्रवेश गर्यो भने पानी दूषित हुन्छ, हाम्रै घाटा हुन्छ, जनताको स्वास्थ्यमा असर गर्न सक्छ। त्यस कारणले यसमा चाहिँ हामी चाहिँ एकदमै चनाखो छौँ, सजग छौँ, सचेत छौँ। हामीले मर्मतको कार्यलाई चाहिँ बरु अरू काम थापिराखेर पनि मर्मतको कामलाई एकदमै छिटो गर्ने गरेका छौँ। यसमा चाहिँ जनताबाट त्यस्तो अहिलेसम्म गुनासो आएको त हामीलाई अनुभव छैन।
हजुर, अब यो प्रदेश सरकारसँग तपाईँहरू जोडिनु भएको हुनाले त्यो प्रदेश सरकारले दिने बजेटका कुराहरू छन्, उहाँहरूसँगको सम्पर्कको कुरा छ, कानुनसँग जोडिने कुराहरू छ।
हजुर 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 हजुर।
प्रदेश सरकारसँग जोडिएको तपाईँको चाहिँ खानेपानी डिभिजनसँग तपाईँहरूको सहकार्य चाहिँ कति छ?
प्रदेश सरकारभन्दा हामी खानेपानी कार्यालयसँग हामी बढी नजिक भएर काम गर्छौँ, किनकि त्यो बजेट प्रदेश सरकारबाट खानेपानी कार्यालयमा आउँछ र खानेपानी कार्यालयले त्यहाँ आवश्यकताको आधारमा उसले चाहिँ यो यो काम गर्ने भन्छ, हामीलाई सम्झौता गराउँछ र उसले इस्टिमेट गराए अनुसारको उसले जुन जुन मापदण्डको इस्टिमेट गराएको हुन्छ त्यही हिसाबले हामी काम गर्दै जाने हो। जाँदै गर्दाखेरि हाम्रो चाहिँ प्रदेश सरकारसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुँदैन, लिङ्क हुँदैन, किनकि त्यो बजेट माग गर्दा पनि खानेपानी कार्यालय मार्फतै त्यो बजेट आएको हुन्छ। खानेपानी कार्यालयले भुल्के खानेपानीको लागि यति बजेटको आवश्यकता भन्ने खालको एउटा माग उसले पठाउँछ र त्यही मागको आधारमा प्रदेश सरकारले बजेट विनियोजन गर्छ, छुट्याउँछ र त्यो पैसा खानेपानी कार्यालय आउँछ र खानेपानी कार्यालयको मातहतमा र हामीले खर्च गर्ने हो निगरानीमा, र उसको सबै उसको प्रत्यक्ष उसको निगरानी हुन्छ र उसले गरेको इस्टिमेट मूल्याङ्कनका आधारमा बल्ल उसले भुक्तानी दिन्छ र हामी चाहिँ पुरै खानेपानी कार्यालयसँग प्रत्यक्ष संलग्न रहेर काम गर्ने यो खानेपानीमा।
भनेको तपाईँको समन्वय सहकार्य चाहिँ हुन्छ थ्रु भयो भने होइन, सम्पर्क मार्फत चाहिँ त्यसरी जोडिनु भएको छ।
हजुर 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 त्यो त हरेक कुरामा हामी खानेपानी कार्यालयसँग समन्वय र सम्पर्कमै बसेर काम गरिरहेको हुन्छौँ।
हजुर, अब चाहिँ गर्नुपर्ने अझै पनि बाँकी कामहरू छ नि होइन?
छन् हाम्रोमा कामहरू छन्, हामीमा अझै मैले अघि भने पाइपलाइन विस्तारका काम अझै पनि बाँकी छन्, कतिपय बाटाहरू छन् हामी त्यहाँ पुग्न नसकेको बाटाहरू छन्, जनताका घरहरू छन्, त्यहाँसम्म पुग्नुपर्ने अवस्था छ हाम्रो, होइन। र हामीले चाहिँ खानेपानी कार्यालयमा संरचना पनि बनाउनु पर्ने छ, जस्तै हामीसँग प्यानल त्यो गार्ड रुम छैन, त्यसपछि गएर अब त्यो प्यानल रुम छैन, त्यो मिटरहरू राख्ने, अनि अपरेटर रुम भन्नु पऱ्यो, त्यो अपरेटिङ रुम छैन। हामीले त अहिले जुन एउटा चार कोठीको भवन बनेको छ त्यो भवनभित्र अफिस पनि त्यहीँबाट चलाएका छौँ, गार्ड रुम पनि त्यहीँ बनाएका छौँ र अनि तपाईँको त्यो अपरेटिङ रुम पनि त्यहीँ छ, त्यहीँबाट अपरेट गरिरहेका छौँ, पम्पहरू चलाउने अपरेट गर्ने त्यही कारण त्यही कारणले त्यो भौतिक संरचनापट्टि त्यतापट्टि बनाउन छ, त्यो गार्ड रुम र अनि अपरेटिङ रुम दुई कोठे भवन बनाउनु पर्नेछ। र विशेष त्यो त बनाउँदै गरौँला। अझै चाहिँ हाम्रो महत्त्वपूर्ण काम भनेको जनताको घर दैलोसम्म पाइप पुर्याउनु अझै पनि कतिपय ठाउँमा कति पनि पुग्न बाँकी छ, त्यो ठाउँमा पुग्नलाई हाम्रो चाहिँ महत्त्वपूर्ण काम चाहिँ त्यो बाँकी छ।
हजुर, पुग्न पुर्याउन सकिएको छैन। हजुर, अब आर्थिक हिसाबले भर्खरै सुरु भएको संस्थालाई अलिकति गाह्रो अम्मे अम्मे हुन्छ होइन, धेरै कुराहरू चाहिँ आर्थिक विषयसँगै जोडिएछन्।
हजुर हजुर हजुर
चलाउने विषय, सञ्चालनको विषय तपाईँहरूकै आम्दानीले तपाईँहरूलाई नै थेग्न सक्ने अवस्था र त्यसबाट केही तपाईँको चाहिँ आवश्यक पर्यो भने सामानहरू खरिद गर्न सक्ने अवस्थामा तपाईँहरू पुग्नुभयो कि पुग्नु भएको छैन?
हजुर। अब प्रकाशजी, कार्यालय सञ्चालन गर्नलाई त अब हामीलाई त्यति गाह्रो छैन, किनकि अब 900 1000 धारा पुग्दै गर्दाखेरि संस्थालाई चाहिँ आर्थिक रूपमा 1 लाख रुपियाँ हुन्छ।
100 रुपियाँ भए पनि 1 लाख रुपियाँ भयो।
अब सरदरमा हाम्रो 200 रुपियाँ, कसैले 300को खर्च गर्ला, कसैले 100को पानी खर्च गर्ला मासिकमा गर्दाखेरि सरदर 200 रुपियाँ आयो भने नि 2 लाख रुपियाँ त मासिक हुने भयो। अब त्यसबाट हामीले चाहिँ कर्मचारीदेखि लिएर प्रशासनिक अनि बिजुली विद्युत सिद्युत गर्दाखेरि हामीलाई चल्न चाहिँ गाह्रो छैन। र सानातिना फिटिङ्सका सामानहरू, सानातिना अब 100-200 मिटर पाइपहरू यताउति किन्नलाई त गाह्रो भएन। तर ठुल्ठुला जस्तै हामीलाई चाहिँ पम्पहरू बिग्रिदियो भने हाम्रोमा एक्स्ट्रा अहिलेसँग हामीसँग एक्स्ट्रा पम्प छैन, होइन। त्यो पम्पको 2.5-3 लाख रुपियाँ पर्दो रहेछ। त्यो पम्प चाहिँ उतिखेर बनाउनलाई बाहिर जानुपर्ने, चितवन लैजानुपर्ने, तर तत्काल हामीलाई चितवन बनाएर आउँदा 15 दिन लाग्छ, पानी बन्द गर्न त सकिन्न 15 दिन। त्यस कारणले नयाँ पम्प चाहिन्छ हामीलाई। तर नयाँ पम्प किन्न पऱ्यो भने हामीसँग 2.5-3 लाख रुपियाँ नहुन सक्छ। यी ठुल्ठुला बिग्रियो भने त्यसलाई मर्मत गर्नलाई अब अथवा त्यसलाई त्यो सामान नयाँ सम्पत्ति सामान किन्नलाई त गाह्रो छ हामीलाई, होइन, ठुल्ठुला रकमका।
तर अब 2-4 हजारका, 5-7 हजारका, 10-20 हजारका लागि त हामी किन्न सक्नेमा पुगेका छौँ। यो सामान्य रूपमा हामी भर्खरै अब के भन्छ त्यसलाई ताते ताते हिँडेको सानो बच्चा बल्ल बायाँ सर्दै गरेको जस्तो संस्था हो। त्यस कारणले ठुल्ठुलोलाई त हामी अझैसम्म त्यस्तो समस्या सक्षम चाहिँ भएको छैन।
हजुर, संस्थापक अध्यक्ष पनि हो। अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँको चाहिँ अब विभिन्न उपभोक्तादेखि लिएर तपाईँसँग जोडिएका सबै तपाईँको व्यक्ति, संस्था, उपभोक्ताहरूले कतिको साथ, समर्थन र सहयोग चाहिँ गर्नुभएको छ?
प्रकाशजी, अब
यो तपाईँको चाहिँ सञ्चालक समितिसँग पनि जोडिन्छ, लेखा समितिदेखि लिएर तपाईँको चाहिँ सल्लाहकारसम्म जोडिने विषय पनि भयो।
जोडिन्छ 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 जोडिन्छ। अब यो उपभोक्ता समिति भनेको सामूहिकतामा बसेर काम गर्ने हो। एउटा व्यक्ति एक्लै दौडेर कहीँ पनि पुग्न सक्दैन। र हामीले 76 सालदेखि आज 83 सालसम्म आइपुग्दाखेरि 7-8 वर्षको जुन हामीले चाहिँ 6-7 वर्षको जुन हामीले यो समय पार गरेका छौँ र जसरी हामीले 80-85 किलोमिटर लगभग 90 किलोमिटर पाइप चाहिँ जसरी विस्तार गरेका छौँ, यसमा त अब हामीलाई चाहिँ सञ्चालक समिति, तत्कालीन सञ्चालक समिति र अहिलेको पनि हाम्रो जुन नयाँ गठन भएको छ सञ्चालक समिति, त्यसपछि गएर उपभोक्ताहरू, अनि त्यसपछि हाम्रो चाहिँ जनप्रतिनिधिहरू, अनि विभिन्न राजनीतिक दलहरूले, अनि विशेष गरेर टोल विकास संस्थाहरूले, यी उहाँहरू सबैले हामीलाई सहयोग गरिदिएको भएर हामी चाहिँ यहाँसम्म आउनु पुगेका हौँ। र आज भुल्के
छोटो
खानेपानी भएर पानी जनतालाई चाहिँ पानी 24 घन्टा पानी वितरण गर्न सक्षम भएको हो।
सबैको सहकार्यले मात्रै सबैभन्दा छोटो समयमा पानी चाहिँ तपाईँको चाहिँ उपभोक्तासम्म पुर्याउनका लागि संस्था चाहिँ तयार चाहिँ भएको होइन?
हजुर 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 हजुर, एकदमै एकदम एकदमै। होइन भने त एक्लो व्यक्तिले त अब एउटा अध्यक्षले मात्रै अथवा एउटा उपाध्यक्ष सचिवले मात्रै के गर्न सक्छ र?
हजुर
होइन, सबैजनाको साथ सहयोग र समर्थनले नै यो हाम्रो हो भनेर उहाँहरूले चाहिँ जसरी चाहिँ एउटा चाहिँ अपनत्व ग्रहण गरिदिनु भयो, यो हाम्रो लागि हो, हामीले नै साथ दिनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले जसरी उहाँहरूले साथ सहयोग गर्नुभयो, त्यसै कारणले हामी आज यहाँ आइपुगेका हौँ र त्यसका लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर। अब एउटा अन्त्यमा एउटा विषय जोड्छु, त्यस पछाडि कार्यक्रमलाई सकौँला। तपाईँको चाहिँ सक्दै नसक्नेले तपाईँको चाहिँ धारा जोड्न पर्यो भने तपाईँहरूको संस्थाबाट सहयोग प्राप्त गर्छ कि गर्दैन?
छ। अब त्यस्तो नीति चाहिँ हामीले बनाइसकेका छैनौँ, तर पनि अब हाम्रो सामाजिक उत्तरदायित्वभित्र त्यो पर्दछ। त्यस कारणले हामीले कतिपय ठाउँमा वडाको सिफारिस, वडाले चाहिँ सिफारिस गर्यो भने यो विपन्न हो, यो अति गरिब हो, यसलाई चाहिँ न्यूनतम रेटमा अथवा निःशुल्क रेटमा धारा जडान गरिदिनुहोस्, यो न्यून वर्ग हो भनेर चाहिँ सिफारिस गरेको आधारमा हामीले चाहिँ जडान गर्ने गरेका छौँ। र यो धेरै त छैन, एक दुईवटा चाहिँ हामीले यो प्रयोगमा ल्याएका छौँ। उहाँहरूलाई मासिक न्यून शुल्क त उहाँहरूले तिर्नुपर्छ, तिर्नुहुन्छ, तर जुन जडान चाहिँ हाम्रो चार्ज छ त्यो चार्जमा हामीले चाहिँ छुट गरेको अवस्था छ। र यसलाई हामीले अब यसलाई नीति नै बनाएर कसरी जाने, कस्तालाई दिने भन्ने खालको एउटा बनाउनु पर्ने छ। यो नीति बनिसकेको छैन, हामी पनि भर्खर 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 नयाँ नयाँ छौँ। अब अरूले कसरी गर्नुभएको छ त्यो पनि हेर्नुपर्ने छ, सिक्नुपर्ने छ र यो सामाजिक उत्तरदायित्व अन्तर्गत त्यो हामीले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अर्को एउटा तपाईँको खानेपानी तथा सरसफाइ भनेको छ कि होइन?
हजुर हजुर।
खानेपानीमा त हामीले काम गरिरहेको छौँ, सबै तपाईँको सङ्घ त आयोजनालाई सोध्ने प्रश्न पनि हो मेरो, होइन? तर सरसफाइको विषयमा हामी चाहिँ छिर्न सकेनौँ, हामीले त्यसलाई जोड्न सकेनौँ, त्यसलाई स्वीकार गर्न चाहिँ सक्ने अवस्था हो
जोडेन सकेन। एकदम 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 म गर्वका साथ आत्मालोचित भएर म स्वीकार्न सक्छु, किनकि जसरी हामीले जुन रूपमा हामीले गर्नु पर्थ्यो त्यो हामीले अझै गर्न सकेका छैनौँ।
भनेको चाहिँ गर्न सकेका छैन।
अब हामी चाहिँ अब योजना चाहिँ बनाएका हौँ हामीले यसरी जाने कि भनेर। अब हामी चाहिँ स्थानीय वडासँग सहकार्य गरेर जाने कि अथवा टोल विकाससँग सहकार्य गरेर जाने कि अथवा उपभोक्तासँग सहकार्य गरेर जाने कि भनेर हामी छलफलमा चाहिँ छौँ। त्यहाँ हामी चाहिँ सञ्चालक समितिभित्र हाम्रो छलफल भएको छ, कसरी जाने, कसरी हामीले यसलाई सरसफाइलाई पनि हाम्रो कामभित्र पार्ने भनेर हामी चाहिँ एकदमै गम्भीर रूपमा छलफल गरेका छौँ। तर कहाँबाट सुरुवात गर्ने भन्ने कुरो हामीले नपाएको भएर हाम्रो यो कमजोरी भएको छ। यो त्यो क्षेत्रमा हामी प्रवेश गर्न सकेका छौँ। जनतालाई सरसफाइ पनि काम गर्छ भनेर देखाउन नसकेको हुनाले म चाहिँ त्यो चाहिँ स्वीकार्दैछु।
भनेको चाहिँ गर्नुपर्ने चाहिँ बाँकी छ।
हाम्रो कमजोरी चाहिँ छ, गर्न पर्ने बाँकी छ। अब गर्छौँ हामी चाहिँ। अब यो साधारण सभामा एउटा योजना बनाएर अब आउने साधारण सभामा एउटा योजना बनाएर त्यसलाई एउटा कार्ययोजना जस्तै बनाएर अनि अगाडि बढाउँछौँ। अब त्यसमा हामीले योजना बनाउँछौँ, टोल विकाससँग सहकार्य गरेर जाँदा सजिलो हुन्छ होला, किनकि हरेक टोलमा टोल विकासै सक्रिय छ, सबैले जनतासँग नजिक रहेर काम गर्ने निकाय नै त्यही हो। त्यस कारणले टोल विकाससँग टोल सहकार्य गरेर अगाडि गइयो भने हामी चाहिँ त्यो काममा सफल हुन सक्छौँ र अगाडि बढ्छौँ भन्ने हामीले सोच राखेका छौँ र त्यसरी नै जान्छौँ।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद प्रकाशजी। मलाई पनि यहाँले चाहिँ मेरो खानेपानीको बारेमा केही जानकारीमूलक कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसका लागि म यो हजुर तपाईँको यो मिडिया र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर भुल्के खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको पछिल्लो अवस्था, कसरी खानेपानी वितरण गरिरहेको छ, समस्या के छन् र आगामी सम्भावना सँगसँगै योजनाहरू के के गर्नुपर्नेछ, यही विषयमा कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो भुल्के खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष घननाथ शर्मा पौडेल। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन।
टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।